राख्या हो नि त, तपाईँहरूको विचार सुनाउन राख्या होइन नि।
प्रश्न पनि त पेश गर्ने
हो। प्रश्न त अनि यत्रो यत्रो प्रश्न के गरिरहेको छु, यति गाह्रो गाह्रो प्रश्न
नरिसाइकन
रिसाएर जवाब दिइरहेको छु, रिसाएर जवाब दिया भन्ने तपाईँ त्यस्तो ढाँट्न पाइँदैन। म एक दुईवटा उदाहरण दिन्छु। कतिपय सर्वसाधारणलाई अथवा तपाईँहरू जस्ता मान्छेलाई राजाप्रति आस्था नहोला, राज संस्थाप्रति आस्था नहोला। राजा जुम्ला जाँदा हजारौँ मान्छे जो जम्मा हुन्छन् तिनीहरू कुनै पार्टीका होइन, कसैले पठाएको होइन। राजा सुर्खेत जाँदा कसैले पठाएको होइन। राजा कैयौँ धेरै ठुलो सङ्ख्यामा जनजातिहरू बसोबास गर्ने झापा जाँदा कसैले कुनै पार्टीले मान्छे पठाएको होइन। काठमाडौँमा नेवा समुदायको केन्द्रमा भक्तपुर र पाटन जाँदा हजारौँ नेवाहरू जसरी ओहिरिन्छन् त्यो कसैले पठाएको होइन। यसरी देशभरि जहाँसुकै जाँदा पनि हजारौँ मान्छे आएर तपाईँको सम्मान गर्ने संस्था एकताको प्रतीक। ल भन्नुहोस् तपाईँहरू, संसारको कुन चाहिँ देशमा त्यस्तो एकताको प्रतीक जसलाई सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूले सम्मान गर्छन्? लुम्बिनी जाँदा बुद्धिस्टहरूले के गरे? त्यसो हुनाले तपाईँको दृष्टिकोण जुन छ, राजाको जनताको भावना बुझ्नु भएको छ भन्ने पहिलो कुरा म ती भिडियो क्लिप्सहरू, त्यसले त त्यो त ढाँट्या होइन, त्यो एआई जेनेरेटेड होइन, त्यसलाई प्रमाणको रूपमा हेर्न आग्रह गर्छु। दोस्रो कुरा, सामाजिक सञ्जाल अहिले सूचक हो नि, समाजको प्रतिबिम्ब हो नि सामाजिक सञ्जाल। सामाजिक सञ्जालकै कारण संसारमा ठुल्ठुलो परिवर्तन हुने भइसकेको छ। सामाजिक सञ्जालमा राज संस्थाको बारेमा गरिएका आम टिप्पणीहरूलाई हेर्नुहोस्। त्यसो हुनाले तपाईँले जसरी समाजलाई बुझ्नुभयो, मैले फरक ढङ्गबाट बुझेको छु।